म चाहिँ भुवन आचार्य। समग्रमा तपाईँलाई यो करको जुन कुरा गर्नुभयो, करले कस्तो असर पारेको छ भन्ने कुरा गर्नुभयो, त्यो त अब नितान्त सबैले तिर्नु परिहाल्छ। राज्यको उसमा बसेपछि हामीले अब व्यवसाय भएको नाताले चाहिँ कर तिर्नुपर्ने भइ नै हाल्छ। कर तिर्ने क्रममा चाहिँ अब एक ठाउँ स्थानीय र ट्याक्स हामीले दुवैतिर तिरि नै राखेको छौँ बराबर। र त्यहाँमाथि पनि मेरो चाहिँ भ्याटमा रजिस्टर भएकोले चाहिँ महिना महिना दिनमा 4-4 महिनामा जुन हामीले कर बुझाउनु पर्ने हुन्छ, सरकारलाई दायित्व बुझाउनु पर्छ, त्यो तिरि नै राखेको हुन्छ। जुन यो एमआरपी भन्ने कुराहरू छ, एमआरपीमा चाहिँ अब सम्पूर्ण कुराहरूमा चाहिँ लागू भइसकेको छैन। अब साना व्यापारीलाई चाहिँ अलिकति समस्या हुन्छ। हामी बल्कमा सामान ल्याउँदैनौँ, अब 5-10 पिस 10 पिस यस्तो ल्याउने हुँदाखेरि चाहिँ अलिक एमआरपीले चाहिँ अहिले लागू हुन लागेको एमआरपीले चाहिँ अलिकति गाह्रो बनाउँछ कि भन्ने कुरा मात्रै हो, केही छैन। अब राज्यलाई राम्रो बनाउने, आफू पनि राम्रो हुने तरिकाले गर्ने हो भने त पक्कै पनि राम्रो नै हुन्छ। अब अर्को कुरा भनेको कर भनेको अनावश्यक हाम्रो चाहिँ कहाँ एउटा खर्च हुन्छ भने यो घरबाल कर जुन छ त्यसमार्फत चाहिँ हामीले चाहिँ अलिकति ज्यादा बियर गर्नु परेको हो कि भन्ने मलाई चाहिँ भान छ। मेरो मात्रै होइन, धेरैजना हामी व्यवसायीहरू छौँ, हो त्यसलाई चाहिँ अलिकति सिस्टमेटिक वेमा लान सक्नुभयो भने चाहिँ अलिकति राम्रो हुन्छ जस्तो लाग्छ मलाई। अब यसमा चाहिँ तपाईँलाई चाहिँ स्थानीय तहदेखि नै स्थानीय सरकारले चाहिँ अब यो रेगुलर लिने गरेको जुन घरबाल कर छ हो त्यसको दायरालाई चाहिँ एउटा भनौँ न एउटा अङ्कमा सीमित गरोस् कुनै पनि व्यवसायीहरूलाई चाहिँ। अहिले पनि गर्नुभएको छ, अब 30,000 50,000 व्यवसायीहरूले जुन घरबाल कर तिर्नु भएको छ त्यसमा चाहिँ तपाईँलाई मिनिमम राखेर अहिले यहाँनिरको 6,000 7,000 राखेर पनि उहाँले गर्नु त गर्नुभएको छ। तर त्यसले गर्दाखेरि चाहिँ हाम्रो रिकन्साइल गर्नलाई, हाम्रो यो ब्यालेन्स सिटहरू बनाउन हामीलाई पनि गाह्रो हुन्छ। जस्तो वर्षभरिको बजेट हुन्छ, अब 30,000 रुपियाँ खर्च घरबाट तिरिरहेको हुन्छ, 6,000 मात्रै देखाउँदा हाम्रो खर्च पनि कम देखाउने भयो। अब घरबाल कमै कम दिन तिर्नुपर्ने उसमा चाहिँ देखाएर चाहिँ केही फरक परेन, तर यसले चाहिँ समग्र हामीलाई चाहिँ असर चाहिँ पार्छ। व्यवसायको एउटा एक्ज्याक्ट तपाईँलाई कति कमाइरहेको छ, के गरेको छ, एउटा लिस्ट बनाउनको लागि चाहिँ गाह्रो चाहिँ गाह्रो बनाउँछ। त्यहाँमाथि पनि अहिले एउटा के छ भने ठिक छ, 10,000 रुपियाँमा घरबाल 30,000 तिरेको छ, जुन हामीले 30,000 तिर्दै आएको छ, हो त्यो 30,000 तिरेको ठाउँमा चाहिँ यदि घरबाल कर घरबेटी स्वयंले तिर्नुपर्ने हो भने चाहिँ अब उहाँहरूले जुन भाडा वृद्धि गरिदिन्छु नि त भन्ने खालको एउटा हुन्छ, एउटा धम्काएको टाइपको जुन हुन्छ, हो त्यो चाहिँ एउटा चाहिँ निराकरण होस्, कसरी समझदारी गरेर हुन्छ। सरकारले चाहिँ यसमा चाहिँ एउटा ठुलो एउटा ऊ चाहिँ इस्यु नै हो भन्ने ठानेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। यसमा चाहिँ के गरेर यसलाई चाहिँ निराकरण गर्न सकिन्छ, किन म एक्लै होइन नि त, धेरैजना व्यवसायहरू हुन्छ, त्यसको लागि चाहिँ गर्नुपर्ने हुन्छ जस्तो लाग्छ।